ल, त्यो तिमीमा टेन्सन नहान क्या, म पकाउँछु मासु ल्याएर ल।
यस्तो छ है, म भेज मान्छेलाई पनि मैले यहाँ नुन र ए खुर्सानी र लसुन पिनेर राखेको छु।
आज सुताजले आफैले बारीमा गएर केरा काटेर लिएर आएको छ। केरा एकदम तल दिदीलाई पनि लैदिइहाल मासु। भ्याएको कुरा होइन भ्याइयो न त तलै बास हुन्थ्यो नि यति बेला कहाँ।
हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। Welcome and welcome back to my another video. हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। हाम्रो रोपाइँ हो, अनि त्यही भएर आमाहरू चाहिँ बिहानै जानुभयो, अनि म र यहाँ के चाहिँ भर्खर जान आएको। मैले चाहिँ ब्लग आधी बाटोमा आइपुगेपछि बल्ल स्टार्ट गरेको। अनि यो आँपको बोटमा यहाँ पछाडि चाहिँ हाम्रो आँपको बोट छ होइन, बिकी
घर जाऊँ क्या घर है।
बिकीले चाहिँ खाइसकेको छ। अनि हामी चाहिँ यो बिकी चाहिँ यो यत्रो आँपको रुखमा माथि चढेर आउँछ अरे। अनि आँप खानुपर्छ साथीहरू, यदि हजुर अनि खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अनि बिकी रोपाइँ गर्न जान आएको मान्छे आधी बाटोमै घर जाउँ जाउँ भन्नुभयो होइन। सो त्यही हो, अब चाहिँ यो रोपाइँ चाहिँ उता यो जानुपर्छ। अनि यहाँ देखिराखेको चाहिँ सागे फाँट हो, यो सागे हो। हामी चाहिँ माथि अलि माथि, हामी चाहिँ अलि माथि सागे, माथिल्लो सागे, माथिल्लो सागे भन्छ के भन्छ त्यो ठाउँलाई, बाह्र बिसेतिर हो।
के
अनि सो बाटो फेरि यस्तो खराब छ। सो त्यही हो, हेर्दै गर्नु होला है त। फाइनली आइपुग्यो, यहाँ लाउँदै हुनुहुँदो रहेछ उता तल तल अलिअलि देख्नुभयो, अनि लाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब अस्ति पनि धान नि फर्स्ट टाइम काटेको हो, अनि काटेको हो, अनि आज पनि म फर्स्ट टाइम लाउँदैछु होइन। अनि त्यो हेरेर नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला। अनि सो त्यही भन्न चाहन्छु। अब जाँदैछु होला भिडियो।
खेत रोपाइँ हुँदैछ आज हाम्रो। खेतालाहरू पनि धेरै नै हुनुहुन्छ। आज चाहिँ भ्याउनी यहाँ सुरसार गरेको हो गर्न त, यतातिर अलि नै आउँदै हुनुहुन्छ।
एक दुई यो नि हो टन्नै रहेछ त लाउने त,
यो लाउने, यो हिलाको जति सबै लाउने हो।
टन्नै रहेछ त।
टन्नै छ लाउनलाई, धेरै नै छ। ल यही हो माहौल।
ल
ल है, आज चाहिँ नि हाम्रो रोपाइँ छ।
भन्नु पर्यो के
ए आउने हाम्रो रोपाइँमा आउनुभएको माइजू कस्तो लागिरहेछ? मजा लागिरहेछ? ए फेरि ऊ त पोजै पुरा दुईवटा औँला यस्तो अरे। खै त्यो पोज के को पोज हो, त्यो सिग्नल के को मैले बुझिनँ, बुझ्न चाहिँ ठ्याक्कै मैले। हाँ खेत हो, खेतमा अलिकति हिलो बढी नै छ, चर्कै छ, त्यही हुनाले अलिक गाह्रो छ है अहिले हिँड्नलाई चाहिँ नि। यहाँनिर
यहाँ लाउने होला, यहाँ लाउने होला, त्यहाँ त्यहाँ हे कतिहरू
हिँड्नलाई अलिक गाह्रो छ है। अब यस्तै हो, गाह्रो पिरो माछाना हिलो माछाना। हामी खेतालातर्फ जाँदैछौँ है त। अब खेत रोप्नुको खेतालातर्फ, खेत रोप्नुको मजै अर्कै छ। हामीलाई हेर्दाखेरि राम्रो लाग्छ, सजिलो लाग्छ, तर काम गर्न गाह्रो छ। ए एकदमै गाह्रो छ काम गर्नलाई। जे जस्तो खेत राम्रै रोपिरहेछन्।
एउटा रोपाइँ भएर।
यति बेला असारे धानको रोपाइँको चटारो छ, एकदम माहौल चर्का चर्की छ फाटैभरि। कोहीतिर धान काटेर भ्याएको छैनन्, कोहीतिर आउन पाएनन्, हानिसके दुई थाल। यस्तै छ माहौल, चर्का चर्की छ, ठिक छ, केही छैन, राम्रै छ। म यहाँ छत्री लिन आएको, खै छत्री?
आधा किलो।
ओ माइजू, छत्री खै? अब म चाहिँ खेतालाले मासु खाने अरे, मासु लिन जाँदैछु। हेरौँ, मासु धेरै पर्ने भयो खेतालाहरूले, अब मासु र भात खाने अरे। त्यही भएर अब हेरौँ के हुँदैछ त यहाँ। हाम्रो रोपारीहरू, हाम्रो युट्युबर सुजाताजी पनि हुनुहुन्छ। हाँ, कहाँ जाऊ भने? ए कहाँबाट? सक्दिनँ म त। म यहाँ भिडियो बनाउन आएको मान्छे कहाँ ल्याउँछु? अँ, म जान्न। अहिले पछि ल्याउँछु कि म उता मासु लिन जानु लागेको। अँ ए बाबा, म मासु लिन जानु लागेको के, कतिचोटि फर्किने हो, त्यो गर्ने हो। साँगे। मासु भनेको त खेताला हाँसे खाने है, हाँसे खाने, मिठा हाँसे खाने मासु भनेपछि त।
आज यो पाखा भ्याइन्छ रोपेर के अरे उता लाग्यो।
मैले पाखा त लिएर आउनु खोजेको थिएँ क्या, डोराइसकेको थिएँ।
उता जाने भने धेरै नहाल, धेरै नहाल।
फेरि काट्न सक्नुहुन्न हजुरहरूले भनेर फेरि छोडिदिएँ। फेरि हुन्छ, गाम गाम हिँड्ने खाले पाठा, प्योर खोरमा बाँधेर राखेको। ल साँच्चै हो।
मूल ल्याएर हाल्नु पऱ्यो कि त्यसलाई, उता लाने, उता जाने भने चाहिँ त्यो
हा सुजिता मिसले एकदम कम्प्युटरले रोपे जस्तो रोपी है यसले। अलि मजाले गाडे, अलि पानीले उक्कैला फेरि।
धेरै भयो, अलिक थोरै हाल। पानी धेरै भएछ कि।
अलि मजाले सही सही गाडा हो। यी मान्छे रड्डी रहेछ नि, यी मान्छे न मोल ल्याए न के गरे, हेर्नु न, त्यत्तिकै हिँडिरहेको यो मान्छे कामसाम गरे छैन, किन ल्याएको यस्तो मान्छेलाई? सुजाताले असारे 15को हिलो चाहिँ नि राम्रै फिल गरी जस्तै छु नि यिनले। ल है ल, राम्रो छ है रोपाइ। लगभग लगभग लडाउला जस्तो गरे, एउटा र चाहिँ लडाउला जस्तो गरे। यतातिर चाहिँ नि अब बकुल्ला बहादुरहरू, आमामामामा टन्नै रहेछ। गुलेलिया भयो खेतालाहरूलाई चाहिँ मासु किन्न नपर्ने खाले रहेछ, पुरै बकुल्ला मासु। ल म चाहिँ लागेँ अब मासु किन्नलाई।
यो गरा पनि भ्याएर जानु पऱ्यो। भ्याइन्छ कि भ्याइन्छ? उता नि भ्याइन्छ।
सबै भ्याइन्छ क्या, बिस्तारै बिस्तारै गर न।
बिस्तारै होइन, खेत रोप्दा छिटो।
एकै दिनमा भ्याउँछ यो त आज पुरै। त्यो माथिको त गरागरी त नहिलाएको कसको हो त्यो?
होइन,
होइन, हाम्रो यति हिलाएको मात्रै होइन, यति त आजै डङलङ लडाउनु भयो नि।
राजीनामा
हाँ, खेताला एकदम कडा कडा रहेछ क्या। खेताला देख्दाखेरि एकदम मनै हरर हुने कि। ओहो, यस्तो डेन्जर खेताला त मैले कहीँ देखेकै थिइनँ। आमामा, माइजूको हात चलेको कि कम्प्युटरको हात हो त्यो?
धेरै नाटक नपार्नु।
हट आमा, how fast.
हिरोले हान्देऊ न मारिकन। हान्दिनँ।
ना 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 ना, त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न।
भाइरल हो भाइरल, त्यहाँ त्यसरी नबोल। भाइरल हो भाइरल।
ल आमामा, तर घामै नलाए पनि भित्रभित्रै पसिना त आउँदो रहेछ।
होइन, काम नगरेर हजुरले जान्नु मल बोक्नु भत्ता।
कसले? मैले मोल मासु खाला भनेर मासु लिन जानु लगाइरहेको छु, खालि मोल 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 काम मात्रै लगाए गइदिन्न अनि हेरे हेरे हुन्छ नि।
1.5 किलो मासुले यस्तो सोयाबिन चलिरहेको मैले पकाएको।
है ततिर दिदी माछा उब्रेखा क्या त्यतिर।
मासु त मासु भनेर हेरेको त खै बडे मान्छे मुसो नर्कुलो कुलो बग्दिहाल्छ। ए कस्तो पौडी खेलेको थियो तेरो बुढो बाबु।
बिस्तारै सिक्दै हुनुहुन्छ हाम्रो युट्युबरजीले, अहिले खासै रोप्न जान्नु भएर हुन्छ, अब बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ। अब 2-4 वर्षमा चाहिँ पर्फेक्ट हुन्छ जस्तो लागिरह।
2-4 वर्ष लाग्ने है।
अलि बाक्लो बाक्लो देऊ न, अलि बाक्लो देऊ, के भएर के हो माइजू उठ्ने त हो र? तपाईँभन्दा पछि आयो जस्तो लाग्यो, तपाईँलाई उछिनेर एकाछिन पछाडितिर पुगिसक्यो। भएन भएन माइजू, स्पिड बढाउनु पर्ने भयो। अँ ठिक ठिक ठिक। हाम्रो सिजन कम छैन, फेरि कम हान्ने, फेरि यसले डेन्जर हान्ने। ल बाबु, उता आएको फुकेर राख, म मासु लिएर आउँछु नि, ट्र्याक्टर पकाइहाल्नु। ल ल ल ल, त्यतिमा टेन्सन नहानु क्या, म पकाउँछु मासु ल्याएर। ल नल्याए नि हुन्थ्यो है, चना र आलु थियो है, त्यसमा खान्थ्यो।
दही र उ लिएर आइज, भात थियो के भात खान्छ, दही र उ ल्यायो भने दही र चिउरा उ लिएर आइज, दालमोट लिएर आइज।
के दही र चिउरा दाल ल्याउने? ल
दही कति ल्याउनु पर्छ थाहा?
कतिवटा?
फेरि पैसा जान्छ।
जान्छ दहीलाई त जान्छ।
5वटा पकाले पुग्छ?
घि जान।
त्यही गराएको त्यही दहीलाई पैसा धेरै जान्छ।
कहाँ
अस्ति जाँदै गर्छन्। दहीको पुकाले 90।
उमाको हो त, हो त बाह्र बेसी।
अझ त धेरै हो त्यही मासु दही खालि बनाएको।
के हो?
ल ल ल, अब दिदी यो मोबाइल। अब चाहिँ हामी खेतालाको खाजा खाने टाइम भयो। अब खेतालाहरूलाई चाहिँ नि आज खाजा घरबाट ल्याएको रहेनछ, जे भएर बाहिर ल्याउनु पर्ने रहेछ। अब हामी जाँदैछौँ खाजा लिन है त। हेर्नुहोस् हामी खाजा के के लिएर आउँछौँ।
हामी चाहिँ मासु लिन आएको साँगे बजार है। मलाई यो खाएन। अब यहाँबाट जाने हो। हामी चाहिँ साँगे, यो चाहिँ साँगे घर हो। अब कस्तो बिस्तारै गरेको साँगेको पुल है, यो चाहिँ साँगेको पुल, साँगे खोला भन्ने। हामी चाहिँ खेतालाहरूलाई अब रोपाइँ गर्नेहरूलाई चाहिँ मासु अनि खाजाहरू लिन आएको, त्यही हो। ल हामी चाहिँ आइपुग्यो।
400 रुपियाँ अरे।
अनि यहाँ एउटा दिदीकोमा यहाँ पकाउन लान्छौँ हामी मासु। ऊ त्यहाँ हुनुहुन्छ दिदी। अनि ए छ मासु यो। ल कति धेरै ल्याएको थियो यो सम्राट मसला
सबै हालिदिने,
होइन, सबै तान्नु।
हाल्ने झोला हाल्ने।
अब चाहिँ अरू चाहिँ सबै बनाएर ल्याएछौँ अनि मासु मात्रै हो। मासु बिकीजीले बनाउनु लाउनु भयो।
त्यो ठ्याप्पै अड्डिँदो, म त अड्डिनँ भनेर अड्डिनु त अड्डिँदो रहेछ ठ्याप्पै।
प्याज गइसकेको छ।
ए
मासु जान्छ अब मासु।
अब मासु आयो, मासु मासु आयो, सुजाता मासु
अब मासु गयो यहाँ।
मासु गयो। अब तेलमा भिजायो मासु।
आफै भिजिसक्यो पसिनाले, पसिनाले
मासु आयो मासु।
यस्तो।
कतिजना बस्नुहुन्छ दिदी यहाँ?
भिनाजु र म अनि दाइ छ, बाजे।
ए ए
बाजे गाममा आउँछ। हाँसी भयो।
यो चाहिँ हो त्यहाँ लाउँदै हो होइन, त्यहाँ तल लाउँदैछ। हामी चाहिँ एउटा दिदीको घरमा चाहिँ हामी बनाउँदैछौँ, यो घरमा बनाउँदैछौँ। बाहिर उता नमिलेर अनि यहाँ बनाउँदैछौँ। दिदीले बनाउन दिनुभयो, धन्यवाद दिदी। अनि यहाँ टक्कै बनाउँदै हुनुहुन्छ होइन, चेटिक्कै परेको गर्मी भएर बिचराको यसो होला। यहाँ मासु बनाउँदै हुनुहुन्छ। अनि दिदी घरमा यता के रहेछ? यता त दुईटा दुईटा गोरु रहेछ है। आमामा कति ठुल्ठुलो यिनीहरू। हाई ल कम अब आएको हेर्नु न। आऊ हाई, कति ठुल्ठुलो रहेछ त्यो दिदीहरूको त। यहाँ करेला रहेछ त्यो दिदीहरूको। हजुर म यता के के छ भन्दै घुम्दै हिँड्छु क्या। करेला फले रहेछ यी त्यहाँ यत्रो। घुम्नु पऱ्यो नि त न्यु ठाउँमा, नयाँ। त्यो मन्दिर छ, धेरै घर नरहेछ है यता, छैन रहेछ के। ए यो दिदीहरू झन् यस्तो बस्ने कसरी चिटिक्कै कपडा धरेर राख्नु भयो। आमाले मलाई कति माया गर्छ। हाम्रो मासु चाहिँ यतिको भइसकेको छ। अब चाहिँ म यहाँ नुन खुर्सानी पिन्न लागेको। ए नुन खुर्सानी रे, यो लसुन र यो खुर्सानी पिन्छु है त। अब टमाटर हाल्यो है। हेर्दाखेरि त मिठो होला जस्तो छ है। म भेज मान्छेलाई पनि मैले यहाँ नुन र ए खुर्सानी र लसुन पिनेर राखेको छु। यो हालेपछि च्वाट्टै हुन्छ होइन।
कस्तो मिठो हुन्छ, कति राम्रो के यो बनाउँदै हुनुहुन्छ। कस्तो फिल भयो? थक लाग्यो?
Too much hot.
म चाहिँ घर आइसकेँ, घरतिर जाँदैछु होइन। अनि के भन्छ अरे, खाना खाएको भिडियो चाहिँ त्यो खाजा खाएको, खाना खाएको मासु पकाएर भ्याएपछि अनि मैले चाहिँ क्यामेरा चाहिँ बिकेलाई दिएको थिएँ, अनि भिडियो नभएको रहेछ। मैले चाहिँ त्यो खिचेको भिडियो नभएको रहेछ। सो त्यही भएर मैले हजुरहरूको सामु देखाउन सकेन। अहिले चाहिँ म र जमी भएर फारममा गएको थिएँ एकछिन बसेर, अनि अर्को कपडा चेन्ज गरेर अहिले चाहिँ उता माथि घरतिर जाँदैछु। अनि उता चाहिँ जमी पुग्यो। ए जमी ल बनाउनु पर्छ नि त। अनि त्यही भएर म र बिकी चाहिँ आयो। अनि त माछा मार्न जाने भनेर सागे खोला जानुभएको छ। म चाहिँ अब यहाँबाट हिँडेर जान्छु भनेर आएको। अब माथि गएर अब खाना बनाउनु छ। सो त्यही हो। फाइनल्ली बिक्कीहरू चाहिँ माछा मारेर नि आइसक्नु भएको छ। अनि तिनजना जानुभएको थियो नि त, त्यही भएर यहाँ तिन भाग लाउँदै हुनुहुन्छ है त।
माछा त कस्तो हो कि सानो एउटा छैन यार, के गर्ने माछा बेच्न पार्ने? 3 किलो पुगेको थियो माछा, पुगेन। 5 किलो। ये सबसे जहरीला, जहरीला बिच्छी बोलते हैं इसको, जहरीला। वाउ, नाइस बिच्छी है।
यस्तो गाउँमा त सबैतिर।
हाँ देखो, इसको बोलते हैं सबसे जहरीला। इसको पीछे देखो, पीछे पीछे, ये पीछे देखो, पीछे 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 से ये डंक मारता है। एक बार मार लिया तो जिंदगी खत्म।
होइन,
वाओ, नाइस बिच्छी है देखो।
त्यसो जिन्दगी खतम।
लेकिन इसको मारना नहीं चाहिए, इसको छोड़ देना चाहिए। इस आदमी के साथ में छोड़ देना चाहिए, बाद में पता चलेगा बिच्छी क्या होता है। चलो चलो भाइ, चलो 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 चलो।
उता हेर्नु न, नेक्स्ट हेर्नु त।
हेर्नुहोस्, आज हामीले केरा काटेको, केराबारीबाट सुजाताले केरा लिएर आउँदैछ। एकदमै डेन्जर छ केरा है।
आमा, यति धेरै छ, यति धेरै छ।
के बोक्न सके हौ? ए बाबा,
राम्रो राम्रो। यो त एकदम फेरि मेरो त फेभरेट केरा हो। यो केरा चाहिँ मेरो फेभरेट हो, यो एकदम मिठो हुन्छ।
बोक्न सके हौ त?
यस,
ओहो,
गाह्रो छ, गाह्रो, गाह्रो।
वाउ, ल ल ल ल।
हस् लु
आज सुजाताले आफैले बारीमा गएर केरा काटेर लिएर आएको छ। केरा एकदम ठुलो घडीमा थियो, आधी जस्तो चाहिँ सुजाताले बोक्न अलिक सकेन होइन, त्यही भएर पहिले यता काटेर राखेको छ।
यता काटेर राखेको। यस्तो मिठो हुन्छ यो केरा,
12,
ल हेर्नुहोस्,
फेभरेट केरा।
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22वटा कोठा रहेछ यसमा।
हेर्नु, यता देखाउँ केरा देखाउनु। खान मन लाग्यो भने आउनु होला।
वाह, ल ओ केरा, लोकल केरा प्योर।
अर्ग्यानिक
9, 10, 11, 12, 13।
ल ल ल
यता ल्याइ, यता यता कुना ल्याइहाल्यो। हेर त, यो दुई तिनवटा हात झिकेपछि सक्छ।
ल ल, ये दुनिया का सबसे जहरीला बनाना है, इसको सबसे जहरीला बनाना बोलते
खै ऊ खै खै हाँसी खै
बनाना।
हैं, सबसे जहरीला।
हेर त।
ये अमेज़न जंगल में मिलता है, बस केवल उधर ही मिलता है और किधर भी नहीं मिलता है। ये अमेज़न जंगल में देखो, इसका एक खापा कितना है, एक खापा में इसका 500 रुपया है, 500 रुपया है।
अमेजन जङ्गलमा ल देखाउनु देखाउनु।
वाह, देखो भाई देखो, नजदीक से देखो, नजदीक से देखो, बहुत महंगा केरा है।
सो त्यही हो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भन्न नभुल्नु होला भन्दै अब अर्को न्यू भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।